है छिमेकी। हजुर।
काट्न भएको तपाईँ हो?
खोइ आउनु। ल सो टासी देलेक है सम्पूर्ण हजुरहरूमा। हामी चाहिँ आज करुणा बुद्धिज्मबाट छिमे झाङछुप दर्शन यात्रामा आएको। साथीहरू सबै पानी परेर हेर्नु, असिना परेर गाह्रो छ हेर्नु, नानाहरू पछाडिबाट आउँदै हुनुहुन्छ। ए, असिना पर्यो है, हेर्नु आज यात्रा खाची खाची। लड्नु होला है, बिस्तारै आउनु होला, बिस्तारै।
फर्केर आउँदा 1 घन्टा खिचे नि हुन्छ।
त्यही त नि, फेरि त्यो छ नि त समस्या। गाडीले छोड्यो भने त अनि हामी
लोकल गाडी छँदैछ नि जति नै।
ओ, लोकल नि भन्ने बित्तिकै पाउँदैन।
चाहिँ यहाँ साधना गर्नुभएको। विशेष गरी यहाँ महिला धेरै रहेछन् है। यो चाहिँ व्रतीलाई बाचा बन्धनमा नियन्त्रण गरेको ठाउँ हो। व्रती भनेको चाहिँ महिलाहरू प्रायः व्रत बस्छन् है, पञ्चमी, नवमी, के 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 के, अब तिजमा व्रत धेरै बस्छन् है। के को लागि बस्छ? केही बाचा राखेर बस्छन् है। हो, त्यो व्रती, दम्चेन भनेको चाहिँ व्रती हो, जुन व्रत बन्धन बस्ने महिलाहरू हो। त्यो महिलाहरू चाहिँ यहाँमा बास बस्थ्यो त्यस बेला। अनि त्यस बेलामा चाहिँ यहाँमा काटमारहरू धेरै गर्थ्यो के, मर्छे भन्छ नि हामीले है, रगतहरू धेरै भोगहरू चढाउँथ्यो। त्यसैले गुरु रिम्पोछेले चाहिँ यो काटमार गर्ने सबै रोकाएको छ। अघि भर्खर पढ्दाखेरि तपाईँहरूले याद गर्नुभयो कि भएन? दुन्सुर बोनकित्तोम्बा नुप भनेको छ नि है। त्यो भन्ने चाहिँ के हो भन्दाखेरि झाँक्रीमा कुन कुन झाँक्री हुन्छ? रिठे झाँक्री, के के झाँक्री, दुन्सुर बोन भन्छ नि है, उनीहरूको त्योम्बा नुप्सी पनि गरेको छ। त्योम्बा भनेको स्यास्ता समेत चाहिँ रोकाएको छ गुरु रिम्पोछेले। त्यस्तोबाट एउटा पवित्र तीर्थस्थल हो। यहाँ चाहिँ त्यसरी गुरु रिम्पोछेले साधना गरेर पनि गुरु रिम्पोछे चाहिँ यिदम भन्छ नि है। यिदम भनेको के हो? इष्टदेव। इष्टदेव पनि दर्शन भएको हो। जुन दम्चेन दमला तक्पे छे भनेको चाहिँ व्रतीलाई चाहिँ बाचा बन्धनमा राखेको। किन भन्दाखेरि यहाँ मान्छेहरू व्रत बस्दाखेरि चाहिँ यहाँ प्रायः मान्छेहरू हिन्दू हो भने के गर्न आउँछ थाहा छ? बाचा माग्न आउँछ। भगवान्हरू हाम्रो नोकर हो, खेतालो हो? हो, तर त्यस्तो रूपले चाहिँ यहाँ बाचा माग्न आउँछ। यहाँ चाहिँ विभिन्न यो स्त्रीहरू मात्रै नभएर हाम्रो राजा त्रिभुवन छ नि, राजा त्रिभुवनधरी पनि यहाँ आएर त्यस्तो बाचा गर्नुभएको थियो। त्यस पछाडि राजा महेन्द्र जन्म भएको। हिन्दूहरूले पनि एकदमै ठुलो पवित्र तीर्थस्थल गन्छ। यहाँमा प्रायः हिन्दूहरूले के भन्छ? रिकेश्वर महादेव भन्छन् है। खासमा चाहिँ ऋषेश्वर महादेव भन्छ उनीहरूले। ऋषेश्वर किन भनेको भन्दाखेरि यस तीर्थस्थललाई चाहिँ सात ऋषिमुनि, हिन्दूबाट एकदमै ठुलो ऋषिहरू सातजना छ। हो, उहाँहरू आएर चाहिँ साधना गरेको ठाउँ भनेर मान्छ हिन्दूजनहरूले। साथै देवहरूको नि महादेव चाहिँ के हो? शिवजी हो। शिवजीले बाण त्रिशूल हानेको पो यो ठाउँ हो भन्छ हिन्दूहरूले चाहिँ है। हामी गुरु रिम्पोछेले चाहिँ के भन्छ भन्दाखेरि छुमिक झाङछुप दम्चेन दाबला तापेचे डिमे नेचो न्याम्रेगा ग्यागर भुइल सन्साम्सु भनेको चाहिँ जुन भारत र भोटको सिमाना, नेपाल के हो? भारत र भोट बिचको सिमाना हो नि है। हो, त्यो जुन यो पहाड पछाडि चाहिँ यस्तो जुन अहिले गुरु रिम्पोछेको मूर्ति खोपिरहेको छ नि है, त्यो यो पछाडि हो। हो, त्यस्तो पहाड हो यो चाहिँ। अनि एकदमै खान्डोमा डाकिनीहरू नाच्ने ठाउँ पनि हो भन्छ यसलाई। रमणीय तीर्थस्थल भन्नेको कारण त्यो हो। अनि यस तीर्थस्थलमा चाहिँ जुन मेतोक पेमा घुम्याङ्गे भन्छ, त्यो चाहिँ के भनेको भन्दाखेरि घुम्खा भनेको चाहिँ जाडो महिनामा पनि कमल फुल उत्पन्न हुन्छ अरे के, पहिला कमल फुल।
चप्पल नलाएर बुझ्नु सक्छ, चप्पल लाएर त चप्पल त तल मान्छेले माथि होला नि।
फोटो हुनुहुन्छ।
पानी छैन? अलिकति छ।
अघि त माथि थियो त है।
ए भिडियो भएछ।
ल सो टेस्टी ल। हामी चाहिँ करुणा बुद्धिज्मबाट छिमे झ्याङचुप दर्शन यात्रा गरेर फर्किँदैछौँ है। सबैजना नानाहरू, गुरुहरू सबजना पाल्नु भइसक्यो। नाना र म चाहिँ यहाँ खुट्टा दुखेर हिँड्न नसकेर भर्खर आउँदैछु है साथीहरू। लसो हिउँ परेको छ, पानी परेको छ, बरफ।
ल हेर्नु न।
बरफ परेको छ, यस्तो हिउँ परेको छ साथीहरू, यस्तो पानी परेको छ हेर्नु। यस्तो छ है मौसम, यस्तो छ।
कस्तो राम्रो छ, आनन्द भयो।
किनकि अब यो त्यस्तो होइन, तपाईँको हेर्नु न, तपाईँको हेर्दाखेरि, तपाईँको यसरी हेर्दाखेरि तपाईँको सरलाई यसमा अब धेरै आकार छ क्या तपाईँको। अनि यस्तोमा चाहिँ के हुन्छ भने धर्मशास्त्रहरू पनि यहाँ लुकाएर राखेको हुन्छ क्या।
निधिहरू।
छुइहरू, निधि।